तपाईं पनि फेसबुक वा टिकटकमा देखिने घरमै बसेर लाखौं कमाउनुहोस् भन्ने विज्ञापन हेरेर मक्ख त परिरहनु भएको छैन? यदि हो भने होसियार हुनुहोस्। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। एउटा विज्ञापनकै भरमा 453 जना नेपाली नागरिक एकै पटक एउटै ठगीको पासोमा परेका छन्। हामी यहाँहरूमाझ रोजगारीको खोजीमा हिँडेका 453 नेपाली कसरी सीमापारी पुगेर ठगहरूको बन्धक बने र कसरी रातारात उनीहरूको सफल उद्धार गरियो भन्ने खबरका साथमा उपस्थित भएका छौँ। आफ्नै देशमा रोजगारीको अभाव हुनु र परिवारको गर्जो टार्न जसरी पनि कमाउनै पर्ने बाध्यता हुनु धेरै नेपालीको साझा नियति हो। तर यही बाध्यता र गरिबीको फाइदा उठाउँदै आजभोलि सङ्गठित मानव तस्कर र ठगहरूले नेपाली युवाहरूलाई आधुनिक दासताको दलदलमा फसाउन थालेका छन्। फेसबुक, टिकटक र व्हाट्सएप जस्ता सामाजिक सञ्जालमा बिना लगानी आकर्षक कमाई हुने र सजिलो काम पाइने झुटा प्रलोभन देखाएर नेपालीहरूलाई कसरी छिमेकी मुलुक भारत पुर्याएर बन्धक बनाइन्छ र नेटवर्किङ ठगीको मतियार बनाइन्छ भन्ने सबैको आँखा खोल्ने घटना बाहिर आएको छ। भारतको उत्तर प्रदेश स्थित कुशीनगर जिल्लाका विभिन्न गोप्य स्थानहरूमा महिनौदेखि नारकीय जीवन बिताइरहेका र श्रम शोषणमा परेका 453 जना नेपाली नागरिकहरूलाई एउटा निकै चुनौतीपूर्ण अपरेसन मार्फत सकुशल उद्धार गरिएको छ। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले मंगलबार एउटा विशेष विज्ञप्ति जारी गर्दै यो नेपालकै इतिहासको वान अफ the biggest उद्धार अभियान बारेमा आधिकारिक जानकारी गराएको हो। यो ठूलो सफलता कुनै सामान्य प्रयासबाट सम्भव भएको भने थिएन। सीमावर्ती क्षेत्र र भारतका विभिन्न सहरहरूमा आकर्षक जागिरको बहानामा नेपाली नागरिकहरूमाथि चरम श्रम शोषण र आर्थिक ठगी भइरहेको गोप्य सूचना नयाँ दिल्ली स्थित नेपाली दूतावासमा पुगेको थियो। सूचना आए लगतै दूतावासले यसलाई निकै गम्भीरताका साथ लियो र भारतको उत्तर प्रदेश प्रहरी प्रशासन एवं त्यहाँका स्थानीय मानवाधिकारवादी गैर सरकारी संस्थाहरूसँग हतार हतार समन्वय गरेर एउटा सुराकी टोली परिचालन गर्यो। टोलीले कुशीनगरका विभिन्न शंकास्पद घर र आश्रयस्थलहरूमा छापा मार्दा त्यहाँको दृश्य निकै दर्दनाक र कहाली लाग्दो फेला परेको थियो, जहाँ नेपालीहरूलाई बाहिरी संसारसँग सम्पर्क गर्न नदिई डराई धम्काई नेटवर्किङ बिजनेस र अनलाइन ठगीका कामहरूमा जबरजस्ती खटाइएको थियो। सोही संयुक्त अपरेसनको सफलता स्वरूप ठगहरूको त्यो बलियो चङ्गुलबाट 115 जना महिला र 338 जना पुरुष गरी जम्मा 453 जना नेपालीहरूलाई मुक्त गराउन सुरक्षा निकाय सफल भयो। उद्धार गरिएका ती सबै नेपाली नागरिकहरूलाई गत 16 गते नै भारतीय सुरक्षाकर्मीको स्कटिङमा सुरक्षित रूपमा नेपाल भारत सीमा नाका ल्याइयो र रूपन्देही जिल्ला प्रहरी कार्यालयको जिम्मा लगाइसकिएको छ। तर यो कथा उद्धारसँगै सकिँदैन। 453 जना त केवल प्रतिनिधि पात्र मात्रै हुन् जसको उद्धार भयो। तर यो विशाल आपराधिक सञ्जालको जरो कहाँसम्म फैलिएको छ र नेपालभित्रै बसेर सोझा नेपालीलाई सीमा पारी बुझाउने मुख्य नायके को को हुन् भन्ने कुरा पत्ता लगाउन अब प्रहरीले आफ्नो सम्पूर्ण शक्ति परिचालन गरेको छ। रूपन्देही जिल्ला प्रहरी कार्यालयले उद्धार गरेर ल्याइएका व्यक्तिहरूको प्रारम्भिक बयान, स्क्रिनिङ र गहन छानबिन सुरु गरिसकेको छ। सोही छानबिनका आधारमा प्रहरीले पीडित भनिएकै समूहभित्र लुकेर बसेका 6 जना महिला र 13 जना पुरुष गरी जम्मा 19 जना अत्याधिक शंकास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। प्रहरीको दावी अनुसार नियन्त्रणमा लिएका यी 19 जना नै सोझा नेपालीलाई प्रलोभनमा पारेर भारत पुर्याउने, त्यहाँ बन्धक बनाउन मद्दत गर्ने र नेटवर्किङको सञ्जाल फैलाउने मुख्य बिचौलिया र एजेन्ट हुन्। सामाजिक सञ्जालको झुटा विज्ञापन र अपरिचित व्यक्तिहरूले व्हाट्सएपमा पठाएका वैदेशिक रोजगारीका अफरहरूलाई बिना बुझ बुझारत विश्वास गर्दा आफ्नै ज्यान जोखिममा पर्ने र कानुनी फन्दामा परिने हुनाले सम्पूर्ण नागरिकहरूलाई सचेत रहन र सीमा काट्नु अघि आधिकारिक संस्थाबाट बुझ्न समेत सरकारी अधिकारीहरूले विशेष अपिल गरेका छन्। रूपन्देही प्रहरीको नियन्त्रणमा रहेका ती 19 जनाको अनुसन्धानबाट यो गिरोहको नाइकेसम्म पुग्ने प्रहरीको तयारी छ। यो घटनाले धेरैलाई भने ठूलो पाठ सिकाएको छ। बेरोजगारीको फाइदा उठाएर फेसबुक, टिकटक र व्हाट्सएपमा चलाइने यस्ता झुटा विज्ञापनको पछि लाग्दा कति ठूलो जोखिममा पर्न सकिन्छ भन्ने अब सोच्ने बेला आएको छ। सत्य के हो भने बिना लगानी वा बिना योग्यता महिनाकै लाखौं कमाई हुने कुनै पनि काम संसारमा त्यति सहजै पक्कै पनि पाइँदैन।
त्यसैले सामाजिक सञ्जालमा भेटिने अपरिचित व्यक्तिको प्रलोभनमा परेर बिना सुझबुझ सीमा काट्ने गल्ती कहिले पनि नगरौँ। तपाईँको एउटा सानो असावधानीले तपाईँलाई मात्रै होइन, तपाईँको सिङ्गो परिवारलाई कहिल्यै निको नहुने चोट पुर्याउन सक्छ। सचेत बनौँ र सुरक्षित रहौँ। हाम्रो खबरदारी निरन्तर जारी रहिरहनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।